नमस्कार सेवाहरू, म विष्णु राईको। अब खबर विस्तारमा। तेह्रथुममा आज विभिन्न कार्यक्रमको साथ 22औं भूकम्प सुरक्षा दिवस मनाइएको छ। भूकम्पबाट सुरक्षित पूर्वाधार, दिगो सुख र समृद्धिको आधार भन्ने राष्ट्रिय नाराका साथ भूकम्प दिवस मनाइएको हो। दिवसको अवसरमा बिहान म्याङलुङ नगरपालिकामा रहेको बस पार्कबाट विभिन्न नारा सहितको प्लेकार्ड बोकेर जिल्ला समन्वय समितिको हलमा पुगे जनचेतनामूलक कार्यक्रम सञ्चालन भएको थियो। कार्यक्रममा प्रमुख जिल्ला अधिकारी चन्द्रकला ओलीले नेपालमा भूकम्पको इतिहास, अहिलेसम्म गरेका जनधनको क्षति, भूकम्पबाट बच्ने उपायहरूको बारेमा जानकारी गराउनु भएको छ। भूकम्प सम्बन्धी जनचेतना फैलाउने वृत्तचित्र समेत प्रस्तुत भएको छ। कार्यक्रममा जिल्ला समन्वय समितिका प्रमुख शिवप्रसाद ढुङ्गाना, म्याङलुङ नगरपालिकाका नगर प्रमुख सञ्जय कुमार तुम्बाहाङफे, नेकपा प्रतिनिधि भूपतिलाल श्रेष्ठ लगायतका वक्ताहरूले भूकम्पबाट मानिस मर्ने नभई मानिसले बनाएका संरचना भत्किएर किचेर मर्ने भएको हुँदा भूकम्प प्रतिरोधी घर बनाउन आवश्यक भएको बताउनु भएको छ। जिल्ला प्रशासन कार्यालय तेह्रथुमको आयोजना र म्याङलुङ नगरपालिकाको सह आयोजनामा भएको कार्यक्रम प्रमुख जिल्ला अधिकारी चन्द्रकला ओलीको अध्यक्षतामा सम्पन्न भएको थियो। यसैगरी सशस्त्र प्रहरी बल म्याङलुङ गुल्मले पनि जिर्खिम्ती बजारमा भूकम्प पश्चात सशस्त्र प्रहरी बल नेपालले गर्ने उद्धार सम्बन्धी जनचेतनामूलक कार्यक्रम सञ्चालन गरेको छ। जिर्खिम्ती बजारमा बनाइएको म्याङलुङ नगरपालिका वडा नम्बर 7 को वडा कार्यालयको कच्ची घर भूकम्प आउँदा कसरी भत्कियो र सशस्त्र प्रहरीले कसरी उद्धार गर्छ भनेर बजारवासीलाई डेमोन्स्ट्रेसन गरी देखाइएको डीएसपी नरदीप सिंह बस्नेतले बताउनु भएको छ। यसैगरी जिर्खिम्ती बजारमा नै नेपाल रेडक्रस सोसाइटीले भूकम्प सम्बन्धी जनचेतनामूलक विभिन्न दुईवटा प्रश्न तयार गरी हाजिरी जवाफ प्रतियोगिता सञ्चालन गरेको छ। तेह्रथुममा तामाङहरूको महान पर्व सोनाम लोछार 5056 भव्यताका साथ मनाउने तयारी भइरहेको छ। लोछारको प्रवर्धन हाम्रो सांस्कृतिक अभियान, संस्कार संस्कृतिको स्थापना, राष्ट्रको साझा पहिचान भन्ने नाराको साथ कार्यक्रम गरिने आज म्याङलुङमा पत्रकार सम्मेलन गरी जानकारी गराएको छ। हरेक वर्ष माघ शुक्ल प्रतिपदाको दिन मनाइने यो पर्व यस वर्ष माघ 11 गते परेको छ। उक्त दिन नेपाल तामाङ घेदुङ संघ म्याङलुङ नगर कार्य समितिको आयोजनामा शुभकामना आदान प्रदान, प्रसाद वितरण र जातीय पहिचान झल्किने सांस्कृतिक कार्यक्रम गरिने समितिका अध्यक्ष हर्कबहादुर योन्जन तामाङले बताउनु भएको छ। जातीय संस्कृति पहिचान बचाइराख्नको लागि आयोजना गरिने कार्यक्रम म्याङलुङ नगरपालिका वडा नम्बर 3 साङ्ली डाँडाको निर्माणाधीन नोर्बु छोलिङ बौद्ध गुम्बाको प्रांगणमा सञ्चालन गरिने आयोजकले जनाएको छ। पाँचथरमा माघे संक्रान्ति, सत्याहाङमा शान्ति मकर मेला, खत्रकपा र फुङलीमा यस वर्ष पनि भव्य रूपमा सम्पन्न भएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री वसन्त कुमार नेम्बाङको प्रमुख आतिथ्यतामा पूर्व राज्य मन्त्री बेनु प्रसाई, झापा क्षेत्र नम्बर 1 का माननीय एलपी सावा, देउमाई नगरपालिकाका मेयर, माङसेबुङ गाउँपालिकाका प्रमुख उपप्रमुखहरूको उपस्थितिमा कार्यक्रम सम्पन्न भएको छ। राष्ट्रिय विभूति महागुरु फाल्गुनन्द ज्ञान सिद्ध भूमि खत्रकपा र वर्तमान किराँत धर्मगुरु मोहिङगुम अंशिमाङ लिङदेन आत्मानन्द सेङको तपोभूमि फुङलुङ्गीमा साता दिने मकर मेला र विशेष येत नामधुम लधुम सेवमी सेवा, विश्व शान्ति तथा मानव एकताका लागि विशेष सेवा सावायेहाङ आमलुङगेन ताङ सेप सेवा समेत भएको थियो। कार्यक्रममा माननीय एलपी सावा, विशेष अतिथि प्रसाई र प्रमुख अतिथि नेम्बाङले सम्बोधन गर्नुभएको थियो। अब खेल खबर। लालीगुराँस नगरपालिकाको दागपामा सञ्चालन भइरहेको माघेनी मेलाको तेस्रो दिन आज विभिन्न सांस्कृतिक कार्यक्रमहरू सम्पन्न भएको छ। मेलामा पञ्चेबाजा, श्लोक गायन, धामी नाच, संगिनी नाच प्रतियोगिताका साथै कर्मचारी र अभिभावक बीच मैत्रीपूर्ण फुटबल खेल सम्पन्न भएको छ। खेलमा कर्मचारीको टिमले अभिभावकको टिमलाई पराजित गरेको छ। आज भएको प्रतियोगितात्मक फुटबल तर्फको पहिलो खेलमा खैरेनी युवा क्लब हमरजुङले एनवाईसी दागपालाई पराजित गरेको छ भने दोस्रो खेलमा सीएनसी दागपाले आयोजक बीलाई पराजित गरेको छ। खेलकुद विकास समिति लालीगुराँस नगरपालिका वडा नम्बर 5 दागपाको आयोजनामा सञ्चालित फुटबल खेलका प्रथम हुने टिमले नगद 70,000 मेडल र प्रमाणपत्र, दोस्रो हुने टिमले नगद 35,000 को साथमा मेडल र प्रमाणपत्र प्राप्त गर्ने खेल संयोजक निरूपसिंह श्रेष्ठले जानकारी दिनुभएको छ। लालीगुराँस नगरपालिकाको आर्थिक सहयोगमा सञ्चालित फुटबल खेल प्रतियोगितामा 26 टिमको सहभागिता रहेको आयोजकले जानकारी दिनुभयो। मेन्छायाम गाउँपालिकाको मोराहाङमा सञ्चालन हुने फुटबल प्रतियोगिताको आज औपचारिक रूपमा उद्घाटन गरिएको छ। खेलको उद्घाटन पुरूष अभिभावक र कर्मचारी बीच मैत्रीपूर्ण खेलबाट गरिएको छ। उक्त खेलमा अभिभावकको टिम विजयी भएको छ। प्रतियोगितात्मक खेल भोलिबाट सञ्चालन हुने आयोजक गौखुरी युवा क्लबका अध्यक्ष खगेन्द्र मणि सम्बाहाङफेले बताउनु भएको छ। फुटबल प्रतियोगितामा पुरूषतर्फ 18 टिमले सहभागिता जनाएको र महिला फुटबल र भलिबल तर्फका खेलमा भोलिसम्म टिम दर्ता गर्न सकिने जानकारी दिनुभयो। पाँचथरको कुमायक गाउँपालिकामा माघ 1 गतेदेखि शुरू भएको तेस्रो कुमायक आमन्त्रण रनिङ गोल्ड कपको दोस्रो खेलमा फिदिम नगरपालिका र फालेलुङ गाउँपालिकाले नेटबल पाएका छन्। हिलिहाङ र याङोरग गाउँपालिकाले प्रतियोगितामा भाग नलिएपछि फिदिम र फालेलुङले सेमी फाइनलको यात्रा तय गरेका हुन्। माघ 2 गते आज फिदिम नगरपालिका र याङोरग गाउँपालिका, त्यस्तै दोस्रो खेल फालेलुङ र हिलिहाङ गाउँपालिका बीच तालिका सार्वजनिक भएको थियो, तर निर्धारित समयमा दुवै गाउँपालिका उपस्थित हुन नसकेपछि फिदिम र फालेलुङले नेटबल पाएका हुन्। माघ 5 गतेसम्म चल्ने प्रतियोगिताको विजेताले नगद 1,11,111 रूपियाँ सहित 2 केजीको चाँदीको ट्रफी, मेडल र प्रमाणपत्र प्राप्त गर्नेछ भने उपविजेताले नगद 55,555 रूपियाँ सहित ट्रफी, मेडल र प्रमाणपत्र प्राप्त गर्नेछ।